नमस्कार। आज हामी एउटा यस्तो आर्थिक भूकम्पबारे कुरा गर्दैछौँ जसले पुरै सुन बजारलाई हल्लाएर राखिदिएको छ। एउटा यस्तो आँकडा जसले आजसम्मका सबै रेकर्ड तोडेको छ। आउनुहोस्, यो सुनको मूल्य विस्फोटको कथाभित्र गहिरिएर हेरौँ। कुराको सुरुवात यही आँकडाबाट गरौँ न। एकै दिनमा, हो, मात्र एकै दिनमा सुनको भाउमा १४,४०० रुपैयाँको उछाल। यो कुनै सामान्य उतार चढाउ त पक्कै होइन, यो त बजारमा आएको एउटा शक्तिशाली झट्का हो। र हो, यही झट्काले सुनको मूल्यलाई एउटा यस्तो उचाइमा पुर्याएको छ जुन सायद कसैले सोचेको पनि थिएन। प्रति तोला ३,०४,७०० रुपियाँ। इतिहासमै पहिलो पटक हो जब सुनले ३ लाखको त्यो मनोवैज्ञानिक पर्खाललाई तोडेको छ। यो सब भयो फेब्रुअरी 4, 2026मा। यो दिनले सुन बजारको लागि एउटा पुरै नयाँ अध्याय सुरु गरेको छ र यसको असर कस्तो रहला, हामी आज त्यही खोज्नेछौँ। ल, अब बजारको यो नयाँ यथार्थलाई अङ्कहरूमा हेरौँ र यसको वास्तविक आकार कत्रो रहेछ त्यो बुझौँ। नेपाल सुनचाँदी व्यवसायी महासंघले तोकेको अफिसियल भाव अनुसार छापावाल सुन ३,०४,७०० रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी पनि कहाँ पछि छ र? 265 रुपैयाँले बढेर प्रति तोला ५,६०० रुपैयाँ पुगिसक्यो। यो वृद्धिले बजारको हरेक कुरामा एउटा तरङ्ग नै पैदा गरिदिएको छ। यो वृद्धिलाई सही परिप्रेक्ष्यमा राख्नको लागि एकछिन केही वर्ष अघिको समयलाई सम्झौँ त। त्यति बेला प्रति तोला 50-60 हजार रुपैयाँलाई पनि ओहो कस्तो महँगो भनिन्थ्यो। तर आज 3 लाखभन्दा माथिको मूल्य एउटा नयाँ मानक, एउटा न्यू नर्मल बनेको छ। ठिक छ, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। यो मूल्यको आँधी आखिर आयो कसरी? यसका पछाडि के के कारण छन् त? आउनुहोस्, यसलाई एक एक गरी केलाउँ। हेर्नुहोस्, यो मूल्य विस्फोट कुनै एउटा कारणले भएको होइन। यसको पछाडि तीनवटा शक्तिशाली कारणहरूले एकैसाथ काम गरेका छन्। पहिलो, अन्तर्राष्ट्रिय बजारमा भएको अविश्वसनीय वृद्धि। दोस्रो, विश्वभरका लगानीकर्ताहरू सुरक्षित सम्पत्ति खोज्दै दौडिनु। र तेस्रो, अमेरिकी डलरको तुलनामा हाम्रो नेपाली रुपैयाँ कमजोर हुनु। पहिलो र सबैभन्दा ठूलो कारण त हो अन्तर्राष्ट्रिय बजार। विश्व बजारमा सुनको मूल्यले प्रति औंस ५,००० डलरको ऐतिहासिक कोसे ढुङ्गा पार गरेको छ। हो, ५,००० डलर, जसको सिधा र एकदमै शक्तिशाली असर हाम्रो नेपाली बजारमा परेको हो। दोस्रो, विश्वव्यापी आर्थिक सङ्कट र युद्धको डरले लगानीकर्ताहरूलाई सेफ हेभन अर्थात् सुरक्षित आश्रयतर्फ धकेलेको छ। जब सेयर बजार जस्ता अन्य लगानीका क्षेत्रहरू अस्थिर हुन्छन्, मानिसहरू ढुक्क हुन सुनतिरै त आकर्षित हुन्छन्, जसले गर्दा यसको माग र मूल्य दुवै आकाशिएको छ। र तेस्रो कारण हाम्रो आफ्नै मुद्रासँग सम्बन्धित छ। अमेरिकी डलर दिन प्रतिदिन बलियो हुँदै जाँदा र नेपाली रुपैयाँ कमजोर हुँदा नेपालमा सुन आयात गर्न पहिलेभन्दा धेरै महँगो भएको छ। यसले हाम्रो स्थानीय बजारमा मूल्यलाई अझै माथि धकेल्न मद्दत गरेको छ। र यो प्रवृत्ति तत्काल रोकिने छाटकाट पनि देखिँदैन। जीपी मोर्गन जस्ता ठूला वित्तीय संस्थाहरूले त 2026को अन्त्यसम्म सुनको भाउ अझै बढ्ने भविष्यवाणी गरेका छन्, जसले बजारमा थप तरङ्ग ल्याएको छ। त्यसो भए यति सबै जानकारीको बीचमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, यस्तो अवस्थामा अब गर्ने के त? अहिले सबैको मनमा यही प्रश्न खेलिरहेको छ कि यो मूल्यमा सुन किन्नु बुद्धिमानी हो वा नाफा कमाउन बेच्ने यो नै सही समय हो? हेर्नुहोस्, विशेषज्ञहरूको सल्लाह एकदमै स्पष्ट छ। यदि तत्काल आवश्यक छैन भने हतारमा किन्ने निर्णय नगर्नु नै बुद्धिमानी हुन्छ। यति ठूलो वृद्धिपछि बजारले केही हदसम्म मूल्य करेक्सन गर्ने सम्भावना हुन्छ, अर्थात् भाउ केही घट्न सक्छ। सुनलाई सधैँ छोटो अवधिको लाभको लागि नभई दीर्घकालीन लगानीको रूपमा हेर्नुपर्छ। एक लगानीकर्ताको अनुभवले सुनको महत्त्वलाई अझ प्रष्ट पार्छ। उहाँको भोगाईले के भन्छ भने, मैले क्रिप्टोमा 55 लाख गुमाएँ, तर त्यसले मलाई एउटा कुरा सिकायो। सुन जतिसुकै महँगो भए पनि यो फिजिकल एसेट हो, यसले कहिल्यै सडकमा पुर्याउँदैन। अरू अस्थिर सम्पत्तिहरूको तुलनामा सुनको यो मूर्त मूल्यले एक वास्तविक सुरक्षा प्रदान गर्छ। अन्तमा यो 3 लाखको कोसे ढुङ्गाले केवल वर्तमान मूल्य मात्र देखाउँदैन, यसले भविष्यका लागि पनि महत्त्वपूर्ण संकेत गरिरहेको छ। केही विश्लेषकहरूले सुनको यो वृद्धिलाई क्यास क्र्यासको चेतावनीको रूपमा हेरेका छन्। अब यो क्यास क्र्यास भनेको के हो त?
कल्पना गर्नुहोस्, ब्याङ्कमा रहेको पैसाको मूल्य रातारात घट्छ। क्यास क्राइसिस त्यस्तै अवस्था हो जहाँ परम्परागत मुद्राले आफ्नो मूल्य गुमाउँछ र वित्तीय प्रणालीमाथिको विश्वास नै डगमगाउँछ।
र अब ३ लाखको मनोवैज्ञानिक बाधा तोडिएपछि सबैको नजर भविष्यमा छ। सुनको अर्को लक्ष्य के होला? ४ लाख वा ५ लाख? यो प्रश्नले हामीलाई आउँदै गरेको आर्थिक परिदृश्य र त्यसमा सुनको भूमिकाबारे सोच्न बाध्य बनाउँछ।